मा स्वागत छ। म विनोद परियार। बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठिक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ। हामी स्थानीय र राष्ट्रिय चासो र सरकारको विषयहरूमा छलफल गर्ने गर्छौँ। बुटवल उद्योग वाणिज्य सङ्घको अधिवेशनले यतिखेर उद्योगिक व्यवसायहरूलाई चुनावले छोएको छ। असोज 25 देखि सुरु हुने अधिवेशनका लागि यो पटक दुई प्यानलका बीचमा चुनावी भिडन्त हुँदैछ। अघिल्लो पटक उद्योगीहरू प्यानल बनाएर चुनावमा उत्रिएको कमै देखिन्थ्यो, तर यो पटक राजनैतिक रङसहित सङ्घका वरिष्ठ उपाध्यक्ष खेम हमाल र पूर्व उपाध्यक्ष कृष्ण कुमार श्रेष्ठ प्यानल चुनावी मैदानमा छ। उद्योगिक व्यवसायहरूको पक्षमा उहाँहरूले कसरी काम गर्दै हुनुहुन्छ र उहाँहरूको एजेन्डाहरू के छ भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ अध्यक्षका आकांक्षी, पूर्व उपाध्यक्ष र केही समयदेखि उहाँ खास गरेर अघिल्लो कार्यकालमा उहाँ अध्यक्षको उम्मेदवार पनि हुनुहुन्थ्यो, पराजित पनि हुनुभएको थियो, कृष्ण कुमार श्रेष्ठ हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद छ विनोदजी, मलाई यहाँ बोलाएर आफ्ना केही कुराहरू राख्न दिने अवसर दिनुभयो, त्यसको लागि म बुद्ध टेलिभिजन परिवारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
बुटवल उद्योग वाणिज्य सङ्घ अब नेपालकै पुरानो एउटा उद्योगिक व्यवसायहरूको संस्था, अहिले यहाँहरूलाई निकै चुनाव लागेको छ। कतिको लागेको छ चुनाव? अघिल्लो पटक पनि उठ्नुभयो, हार्नुभयो, फेरि अहिले पनि उठ्दै हुनुहुन्छ।
बुटवल उद्योग वाणिज्य सङ्घ भनेको अब पुरानो संस्था 2010 सालमा स्थापना भएको संस्था। अब यो संस्थाको इतिहास धेरै ठुलो छ र यो बुटवल क्षेत्रमा चाहिँ बुटवल नगरपालिकाभन्दा पनि पुरानो संस्था भएको हुनाले बुटवलको विकासमा यो संस्थाको धेरै ठुलो योगदान रहेको छ। सायद यो संस्थाले बुटवलमा केही योगदानहरू नगरेको भए बुटवल बुटवल हुन्थ्यो जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि बुटवल उद्योग वाणिज्य सङ्घ एकदम ठुलो संस्था भएको नाताले र म विगत 2053 सालदेखि बुटवल उद्योग वाणिज्य सङ्घमा एउटा सदस्यको रूपमा, कार्यसमिति सदस्यको रूपमा प्रवेश गरिसकेपछि कार्यसमिति सदस्य, महासचिव र उद्योग उपाध्यक्ष हुँदै मैले त्यहाँ धेरै कामहरू गर्ने अवसर प्राप्त गरिसकेपछि यत्रो वर्ष काम गरिसकेपछि अब बुटवल उद्योग वाणिज्य सङ्घमा नेतृत्व लिनुपर्छ भन्ने लागेको हुनाले मैले विगतको निर्वाचनमा पनि अध्यक्ष पदमा उम्मेदवारी दिएको थिएँ। त्यो मेरो बाध्यात्मक रूपमा थियो, किन भनेपछि म पनि जो बुटवल उद्योग वाणिज्य सङ्घमा लागेका साथीहरू थियो त्यही साथीहरू सँगसँगै सहकार्य गरेर अगाडि बढ्दै त्यहाँसम्म अगाडि बढ्दै आएको अवस्था थियो। र म जब नेतृत्व तहमा पुग्ने बेला भयो त्यतिखेर चाहिँ नि त्यो टिमबाट सहकार्य पाउन नसकेपछि म चाहिँ एउटा छुट्टै स्वतन्त्र रूपमा चाहिँ नि एउटा उम्मेदवारी दिनु पर्ने बाध्यतात्मक स्थिति आयो। किन भनेपछि म त्यो समयमा धेरै काम गरेर गएको व्यक्ति भएको हुनाले मैले त्यो संस्थाको नेतृत्व गर्न पाउनुपर्छ भनेर मैले कुराहरू राखेको थिएँ, तर त्यो हुन सकेन। नसकेपछि मैले उम्मेदवारी दिनु पर्छ भनेर उम्मेदवारी दिएँ र मैले दिने क्रममा मलाई धेरै औद्योगिक व्यवसायहरूले सहयोग पनि गर्नुभयो र उहाँको माया ममताले मैले पराजय भोगे पनि मैले चाहिँ सबै औद्योगिक व्यवसायहरूको मन जित्न सफल भएको छु भन्ने मैले अनुभूति गरेको थिएँ। र त्यसपछिको क्रममा 3 वर्षसम्म चाहिँ नि अब संस्थामा नभइसकेपछि आफ्नो गतिविधिहरू हुने भएन। त्यही पनि म बाहिर बसेर अब संस्थामा मभन्दा पनि अरू कोही व्यक्तिहरू पठाउनुपर्छ संस्थामा, किनभने म जस्तो काम गर्दै जाने र पछि चाहिँ नि बाहिर निस्किनु पऱ्यो भने त्यो चाहिँ नि भोलिको सन्ततिको लागि चाहिँ नि त्यो राम्रो कुरा हुँदैन भन्ने सोचले म त्यताको सोच हुँदै थियो। तर फेरि वातावरणले यस्तो बनायो कि सम्पूर्ण औद्योगिक व्यवसायहरूले चाहिँ होइन योपटक फेरि तपाईँले चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने किसिमको कुराहरू आएको हुनाले म फेरि यसपटक यहाँहरू समक्ष अध्यक्षको रूपमा चाहिँ उम्मेदवारी दिन आएको पनि म यहाँ जानकारी दिन चाहन्छु।
जस्तो श्रेष्ठजी, अब तपाईँ पहिला पनि उठ्नुभएको, अहिले चाहिँ व्यवसायहरू खास गरेर बुटवल उद्योग वाणिज्य सङ्घमा राजनैतिक रङ्गसहित भनौँ न, अब आस्था सबैमा होला, तर अहिले चाहिँ कङ्ग्रेस निकटका व्यवसायी र एमाले निकट र सँगसँगै अन्य वामपन्थीहरूको एउटा प्यानल बनाएर यसरी चुनावमा तपाईँहरू जाँदै हुनुहुन्छ भन्ने खालको कुराहरू आइरहेको छ। तपाईँलाई एमाले सहितका अन्य वामपन्थी पार्टी निकटका व्यवसायहरूको समर्थन छ भन्ने हामीले सुनेका छौँ। किन दलकै सहारा लिनु पर्यो?
यो के छ भने हाम्रो नेपाली परिप्रेक्ष्यमा कुनै पनि व्यक्ति, कुनै पनि सङ्घ संस्था राजनीतिक दलबाट अछुतो भयो जस्तो मलाई लाग्दैन। वास्तवमा भन्ने हो भने अब म कुनै राजनैतिक दलमा आबद्ध छु भने मैले उम्मेदवारी दिँदाखेरि सबैको दृष्टिकोण के हुन्छ भन्दा ए यो त यो पार्टीबाट उठेछ भन्ने किसिमको सोच हामी सबैमा त्यो हुँदो रहेछ। त्यसले गर्दाखेरि बुटवल उद्योग वाणिज्य सङ्घ भनेको एउटा चाहिँ विशुद्ध व्यावसायिक संस्था भएको हुनाले यहाँ चाहिँ व्यवसायको हैसियतले मैले त्यहाँ प्रतिनिधित्व गर्ने हो, कुनै राजनैतिक दलको चाहिँ प्रतिनिधित्व गरेर म त्यहाँ जाने होइन।
त्यस कारण चाहिँ मेरो उम्मेदवारी भनेको एउटा व्यावसायिक हकहितको लागि हो। यो के छ भने अब म उम्मेदवार भएको सन्दर्भमा कुनै राजनीतिक दलले चाहिँ मलाई समर्थन गरेर जान्छु भने त्यो त मेरो लागि राम्रो पक्ष भयो। त्यसले गर्दाखेरि मैले त्यो रूपमा हेरेको छु। यो रूपमा मैले कि राजनीतिक दलबाट चाहिँ नै हो भन्ने कुरा चाहिँ म भन्दैन।
भनेको विगतमा नखोल्दाखेरिमा समस्या भएको थियो, अहिले खुलेको हिसाबले सजिलो भएको पो हो कि तपाईँलाई त्यस्तो महसुस भएको छ?
होइन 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 होइन, त्यसमा केही पनि छैन। किनभने विगतमा म पनि निर्वाचन लड्दाखेरि जस्तै अब महेशमान दाईलाई चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ एउटा बकाइदा बुटोल उद्योग वाणिज्य सङ्घको इतिहासमा चाहिँ उहाँलाई निर्णय गरेर पठाउनु भएको थियो भने चाहिँ म उठ्दाखेरि अब मलाई चाहिँ नेपाली नेकपा एमाले चाहिँ समर्थन गरेको अवस्था थियो। म कुनै पनि राजनीतिक दलमा थिएन, तैपनि समर्थन गर्दै मेरो लागि त त्यो राम्रो कुरो भयो नि। कुनै पनि पार्टीले चाहिँ एउटा समर्थन दिन्छ भने त त्यो राम्रो पक्ष मान्नुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि यो पटक तपाईँ निकै उत्साहका साथमा चुनावमा पनि सहभागी हुँदै हुनुहुन्छ, तपाईँको प्रतिष्ठासँग पनि जोडिएको छ, किन भन्दा तपाईँ अघिल्लो पटक पनि उठेर हार्दै हुनुहुन्छ। अब अहिले चाहिँ तपाईँले मैले व्यवसायहरूको मन जित्छु, व्यवसायहरूले मलाई भोट दिन्छन् भन्ने आधार चाहिँ तपाईँसँग के छ?
यसमा मलाई के छ भनेपछि नेपालमा चाहिँ नि धेरै परिवर्तन भइसक्यो। देश चाहिँ पञ्चायत, बहुदल होइन, गणतन्त्र, लोकतन्त्र सबै कुरा भइसकेको सन्दर्भमा बुटोल उद्योग वाणिज्य सङ्घमा चाहिँ नि एकनासे किसिमले जुन किसिमले गएको छ, बुटोल उद्योग वाणिज्य सङ्घ जसरी गएको अवस्था छ त्यसलाई पनि चिर्नुपर्छ भनेर ममा होइन कि हामी सम्पूर्ण औद्योगिक व्यवसायहरूमा त्यो चाहिँ नि एउटा किसिमको मनमा रहिआएको अवस्था छ। त्यसले गर्दाखेरि मेरो उम्मेदवारी भनेको म आफै भन्दा पनि औद्योगिक व्यवसायीहरूले नै मलाई तपाईँ त्यहाँ फेरि जानुपर्छ भन्ने किसिमको एउटा जोडबोड गरेको हुनाले मैले उम्मेदवारी दिएको। तसर्थ यो रूपमा चाहिँ नि औद्योगिक व्यवसायीहरूको चाहना अनुरूप नै म अगाडि बढेको भन्ने कुराहरू मैले महसुस गरेको छु। र मलाई के एउटा के विश्वास छ भने विगतमा जो साथीहरूले मलाई मत दिनुभयो र अन्य साथीहरूले चाहिँ मन दिनुभयो र यो पटक चाहिँ नि जो साथीले मत दिनुभयो त्यो साथीले मत त दिने हाल्नुहुन्छ र जो मन दिनुभएको साथीहरू त्यो साथीहरूले पनि मत यसपटक चाहिँ दिनुहुन्छ भन्ने कुरा म ढुक्क छु।
त्यसको आधार चाहिँ के हो त? तपाईँलाई पहिला मन पराउनेहरूले अहिले मतै दिन्छन् भन्ने आधार के छ?
होइन, मैले विगतमा गरेका कामहरूको मूल्याङ्कन चाहिँ नि त्यसपटक भएन भनेर साथीहरूले मलाई बिचबिचमा भन्ने गर्नुहुन्थ्यो कि तपाईँ आउनुपर्ने व्यक्तित्व आउन सक्नु भएन, सायद हाम्रो कारणले पनि होला, हाम्रो मत नभएर पनि होला। त्यस कारणले गर्दाखेरि अबको निर्वाचनमा तपाईँ जसरी पनि आउनुपर्छ भन्ने किसिमको साथीहरू भनेको र हामीले तपाईँलाई के किसिमको सहयोग गर्नुपर्छ त्यो सहयोगमा चाहिँ हामी कटिबद्ध छौँ भनेर भनेको हुनाले मेरो आधार भनेको त्यही हो जस्तो लाग्छ। किनभने औद्योगिक व्यवसायीहरूको मत नै सबभन्दा ठुलो भएको हुनाले उहाँहरूको मत चाहिँ मलाई आउँछ भन्ने कुरा म ढुक्क छु।
तर अहिले त फेरि राजनैतिक आस्थाका आधारमा तपाईँहरू विभाजित हुनुहुन्छ। प्रष्ट रूपमा एउटाले खेम हमालले कङ्ग्रेस नेतृत्वको डेमोक्रेट लाइनलाई उहाँले नेतृत्व गर्नुभएको छ, तपाईँले चाहिँ लेफ्ट वामपन्थीहरूलाई तपाईँले नेतृत्व गर्दै हुनुहुन्छ भनेपछि यस्तो अवस्थामा त झन् व्यवसायहरू त त्यो आस्थाको आधारले एकदमै कटिबद्ध हुनुभयो भने त तपाईँलाई गाह्रो हुँदैन?
होइन, मैले अघि पनि भनिहालेँ, यो के छ भने आस्था कसैले समर्थन गर्दैमा त्यो चाहिँ नि अब म त्यो पार्टी चाहिँ जाने भन्ने किसिमको सोच हो जस्तो मलाई लाग्दैन। किनभने त्यहाँ हामी सबै एउटा चाहिँ नि व्यावसायिक हकहितको कुराहरू गर्न जाने भएको हुनाले चाहिँ नि व्यवसायीहरूले पनि अब म जुन पार्टीमा संलग्न भए पनि उहाँहरूको दृष्टिकोण चाहिँ मैले गरेका कामहरूको उसमा आधारमा चाहिँ छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ नि एउटा पार्टीगत रूपमा भन्दा पनि राम्रो काम गरेको व्यक्ति जानुपर्छ भन्ने जुन किसिमको आवाज उठिरहेको छ त्यसले गर्दाखेरि म चाहिँ विजय हुनेमा सुनिश्चित छु।
तपाईँले विगतमा व्यवसायहरूको पक्षमा, उद्योगीहरूको पक्षमा के काम गर्नुभएको छ?
मैले एउटा संस्थामा बसिसकेपछि संस्थाले यो संस्था अध्यक्षात्मक संस्था भएको हुनाले अध्यक्षले अराएका कामहरू मैले धेरै गरेको छु होइन। ठुला ठुला जिम्मेवारी लिएर पनि कामहरू गरिसकेको छु र सँगसँगै एउटा जिम्मेवार व्यक्तित्व भइसकेपछि अब उद्योगीहरूलाई परेका समस्याहरूमा चाहिँ म सदैव उहाँहरूको साथ रहेर उहाँहरूको साथमा साथ मिलाएर म अगाडि बढिरहेको सन्दर्भ थियो। त्यसले गर्दाखेरि ती कुराहरूले पनि मलाई व्यापारीहरूले चाहिँ सहयोग गर्छु भन्ने कुरा म विश्वस्त छु।
अहिले तपाईँ चुनावमा होमिँदै गर्दाखेरिमा खास गरेर हरेक जसो चुनावहरूमा र बुटोल उद्योग वाणिज्य सङ्घ एउटा यहाँको लिडर उद्योगिक व्यवसायहरूको संस्था भएको हिसाबले एजेन्डा पनि उद्योग व्यवसायले हेर्छन् होला, त्यो हामी अपेक्षा गर्छौँ। तपाईँको मुख्य एजेन्डा तपाईँले चुनाव जित्दै गर्दाखेरिमा अथवा चुनावमा उठ्दै गर्दाखेरिमा व्यवसायहरूको पक्षमा, उद्योगीहरूको पक्षमा अथवा आम यो बुटोलवासीहरूको लागि चाहिँ के गर्नुहुन्छ?
अब सर्वप्रथम त औद्योगिक व्यवसायहरूको संस्था भएको हुनाले हामीले उद्योगीहरूकै व्यवसायहरूको हितको कुराहरू सोध्नुपर्ने। जस्तै बुटोल उद्योग वाणिज्य सङ्घले अहिले उठाइरहेको मोतीपुर औद्योगिक क्षेत्रको कुरालाई अब नेपाल सरकारले पनि यहाँ चाहिँ उद्योग औद्योगिक क्षेत्र स्थापना गर्ने भनेर निर्णयहरू अगाडि बढिसकेको सन्दर्भमा केही कुराहरूको अझै पनि मिले छैन भन्ने किसिमको कुराहरू सुन्नमा आएको हुनाले त्यो कुराहरूलाई चाहिँ निराकरण गरेर कसरी हुन्छ यो औद्योगिक क्षेत्रको सबभन्दा पहिला स्थापना गर्नु लाग्नु जरुरी छ। किनभने बुटोलमा त्यो औद्योगिक क्षेत्र स्थापना भयो भने उद्योगहरू खोल्न यति तयार छन् कि उद्योगीहरू उद्योग खोल्नको लागि त्यो ठाउँमा जग्गा पाउने बित्तिकै उद्योगीहरूले आफ्नो उद्योगहरू धमाधम खोल्ने गर्छ। त्यो खोल्ने बित्तिकै बुटोल क्षेत्र यस्तो हुन जान्छ कि यो चाहिँ एउटा जुन किसिमले अहिले चाहिँ हामीले विराटनगर वीरगञ्ज जुन किसिमले सुन्दै आएको छौँ त्योभन्दा ठुलो रूपमा चाहिँ यो बुटोल क्षेत्र चाहिँ यो क्षेत्र चाहिँ त्यो रूपमा अगाडि बढ्छ भन्ने कुरामा म विश्वस्त रहेको छु। र अर्को कुराहरू उद्योगिक व्यवसायहरूका समस्याको कुराहरू जस्तै अहिले परेका छन्। अब अहिले भारतले जब जीएसटी लागू गरिसकेपछि नेपाल सरकारले पनि इक्जिम कोडको कुराहरू लागू गरिसकेको छ। जस्तै इक्जिम कोड लागू गर्दाखेरि हुन त अब यहीँको उद्योगिक व्यवसायीहरू जो नेपाल सरकारमा दर्ता भएका छन् त्यही उद्योगिक व्यवसायीहरूले चाहिँ नि त्यो इक्जिम कोड लिने हो। तर नेपाल सरकारमा दर्ता भएका औद्योगिक व्यवसायहरूले त नेपाल सरकारबाट इक्जिम कोड लिनको लागि चाहिँ नि जुन किसिमको धरोटी राख्नुपर्नेछ, धरोटी भनेको 3 लाख एमाउन्ट हो, वास्तवमा हेर्दाखेरि त्यो एमाउन्ट ठुलो होइन, तर पनि कस्तो हुन्छ भन्दाखेरि हामी यहीँ उद्योग गरेर बस्यौँ, यहीँ नेपालमै बसिरहेको व्यक्तिहरूले त्यो नेपाल सरकारबाट इक्जिम कोड लिन फेरि धरोटी राख्नुपर्ने किन? र त्यो ठुलो एमाउन्ट अब हुनेलाई त अब 3 लाख थोरै हो, तर नहुने साना उद्योगीहरूलाई चाहिँ त्यो 3 लाख मर्का पर्छ, किनभने जसको पुँजी कम हुन्छ उसले त 3 लाख धरोटी राखेर कसरी कारोबार गर्छ।
भनेको साना साना उद्योगिक व्यवसायहरूलाई चाहिँ मर्कामा पर्यो,
त्यस कारणले गर्दाखेरि त्यो समस्यालाई पनि निराकरण गर्नुपर्छ, अथवा धरोटी नराख्नुपर्ने भन्ने होइन, एउटा धरोटीको सीमा चाहिँ त्यसलाई सानो गरेर सबै उद्योगीले गर्यो, त्यो गर्यो भने पनि यो समस्याहरू त्यो देखिएको छ।
भनेको वर्गीकृत गर्नु पर्यो अथवा उद्योगिक अनुसारको गर्नु पर्यो।
अर्को चाहिँ नि अहिले जीएसटीको कारणले गर्दाखेरि यताको जुन व्यापार व्यवसाय छ त्यसमा चाहिँ मूल्य वृद्धि हुने कुराहरू हामीले देखिन आएको छ। जस्तै किनभने जुन किसिमको पहिला थियो, पहिला के छ भनेपछि अब भन्सार दर आउँदाखेरि अब यो किसिमको अथवा साडी, अब कपडाको कुरा गर्दाखेरि साडी भनेपछि एउटा रेट आउँथ्यो होइन, त्यस्तै गरेर कुर्ता सुरुवाल भन्ने एउटा रेटको किसिमको आउँथ्यो। अब जीएसटी बिल भइसकेपछि तपाईँको त्यो विविधीकरण हुँदाखेरि भन्सार मूल्याङ्कन चाहिँ हाई हुँदै हुँदाखेरि व्यापार व्यवसाय पनि धेरै असर पर्ने हुँदाखेरि जस्तै अहिलेको चाडबाडको बजार हेऱ्यो भने बुटोलको बजार त्यति गुल्जार थिएन। यो के छ भनेपछि जीएसटी कारणले गर्दाखेरि पारी बजार चाहिँ धेरै गुल्जार थियो, यो क्षेत्र चाहिँ गुल्जार नहुँदाखेरि यसले परेका समस्याहरू पनि अब हाम्रो, किनभने यो निराकरण गर्ने पक्ष भनेको नेपाल सरकार हो, हामीले एउटा लबिङ गर्ने भएको हुनाले यी चिजहरूलाई पनि लबिङ गरेर हाम्रो व्यापारीहरूलाई चाहिँ अलिकति सहज होस् भन्ने किसिमको कुराले चाहिँ हामीले गर्न सक्यो भने यताको व्यापार पनि गुल्जार हुन्छ कि भन्ने हामीलाई लागिरहेको छ।
भनेको तपाईँले नीतिगत सुधारको लागि त्यो पहल गर्ने कुरा भयो।
यस्ता कुराहरू पहलहरू गर्ने कुराहरू
त्यो बाहेक पनि जस्तो यहाँ स्थानीय तहमा नागरिकहरूले पनि महसुस गर्ने गरी, जस्तो यहाँले भन्नुभयो भारतको बजार गुल्जार हुँदै गर्दा यहाँको सुनसान हुने चाडपर्वमा, त्यसको कारण भनेको महँगी होला, बढी यहाँ गुणस्तरीय सामान नपाउने पो हो कि। अब यसको लागि बुटोल अहिले विशिष्टीकृत एउटा ठुलो बजार पनि भइरहेछ। यहाँहरूले चाहिँ त्यो बजार व्यवस्थापन गर्नेदेखि लिएर उद्योग व्यवसायहरूलाई अलि व्यवस्थित बनाउने काम केही सोच्नु भएको छ?
होइन सोचेको छु। जस्तै के छ भने चाहिँ बुटोलमा हेर्दाखेरि अब जस्तै अब मैना बगर अटो भिलेज भनेर जुन किसिमको भएको छ होइन, जस्तै अब औषधिको लाइन भनेर एउटा छुट्टै एउटा क्षेत्र तयार भएको छ, त्यस्तै हरेक कुराहरूलाई चाहिँ एउटा सूचीकृत रूपमा गर्दै लैजानुपर्छ कि जस्तो हामीलाई लागेको छ। किनभने विशिष्टीकरण कुनै पनि जस्तै होलसेल मार्केटहरू एउटा क्षेत्रमा राख्नुलाई राख्यो भने चाहिँ त्यो क्षेत्र गुल्जार हुन्छ। त्यस्तै गरेर धेरै कुराहरू छ, यो कुराहरू पनि पहल हामीले गर्दै जानुपर्छ। यो भयो भने के हुन्छ भने बाहिरबाट आउने व्यापारीहरूलाई पनि कुनै सामान लिन जानु पऱ्यो भने अहिले के बजार छिद्रिएको अवस्थामा कुनै 10वटा सामान लिनु पर्ने, 10वटा छिद्रिनु पर्छ, कहाँ पाइन्छ भन्ने कुरो थाहा हुँदैन। त्यसले गर्दा विशिष्टीकृत गर्न सकियो भने त्यसले चाहिँ किन यो सामानको लागि यो ठाउँमै गयो भने पाउँछ भन्ने किसिमको हुनसक्छ। त्यसले गर्दाखेरि त्यतातिर पनि सोच बनाएको छु, विशिष्टीकृत बजारहरू कसरी गर्न सकिन्छ त्यतातिर पनि सोच बनाएको छु। र अर्को कुरो चाहिँ नि बुटोल भनेर जुन ठाउँलाई चिनिन्थ्यो पारी बुटोललाई, त्यो क्षेत्र चाहिँ नि अहिले एउटा सुनसान हुँदै गएको अवस्था छ र त्यो क्षेत्रलाई कसरी डेभलप गर्न सकिन्छ भन्ने कुराहरू पनि एउटा चिन्तनको विषय मैले बनाएको छु। र अहिले नगरपालिकामा जनप्रतिनिधिहरू आइसकेको सन्दर्भमा उहाँसँग सहकार्य गरेर पुरानो बुटोलको जुन किसिमको नाम छ, छाप छ, त्यो चिजलाई फेरि फर्काउनको लागि कोसिस गर्ने भन्ने कुराहरू मैले अगाडि बढाउने पनि यहाँ समक्ष वचनबद्धता प्रकट गर्न चाहेँ। र बुटोलमा अहिले चाहिँ धेरै व्यवसायीहरूले माग गरिरहेका छन्, जस्तै हाम्रा ढुवानी व्यवसायीहरूले चाहिँ एउटा ढुवानी क्षेत्रको माग गरिरहेको छ, हामीलाई चाहिँ एउटा ठाउँ आवश्यक गर्नुपर्छ। त्यस्तै गल्लाका व्यवसायीहरूले चाहिँ गल्लाहरू हाम्रो एक ठाउँमा भयो भने त्यो पनि राम्रो हुन्छ भन्ने कुराहरू भइरहेको छ। त्यस्तै गरेर हार्डवेयर व्यवसायहरूले चाहिँ यो समस्याहरूले गर्दा हार्डवेयर पनि हाम्रो एकातिर भयो भने राम्रो हुन्छ भन्ने
भनेको अब तपाईँले भनेका सबै काम गर्न त चुनौती छ नि त फेरि, किन भन्दा एक ठाउँमा बसिया छ, उसले वर्षौँदेखि त्यही क्षेत्रबाट कारोबार गरिरहेछ भनेपछि यो गर्न चुनौती छ नि त, कसरी गर्नुहुन्छ? अहिले गर्नै सक्छु गर्छु नै भन्ने तपाईँले प्रतिबद्धता गर्दा अप्ठ्यारो पर्ला चुनाव जितेपछि अथवा
होइन, यो गर्ने भन्दा पनि उहाँहरूको कुराहरू आइरहेको छ। जस्तै ढुवानी व्यवसायले चाहिँ तपाईँ जित्नुभयो भने चाहिँ यो चिजलाई चाहिँ तपाईँले पहल गर्नुपर्छ भन्ने किसिमको कुराहरू सबै ठाउँबाट त्यस्तो आइरहेको। यो के छ भनेपछि बुटोल उद्योग वाणिज्य सङ्घ एउटा स्वायत्त संस्था भए तापनि योसँग के छ भनेपछि अब सम्पत्तिहरू नभए यसले चाहिँ गर्न सक्ने ठाउँहरू चाहिँ कम छ। यसले खालि एउटा चाहिँ पहल लबिङको कुराहरू मात्रै गर्ने, हामीले
भनेको यसले आफ्ना सदस्यहरूलाई पनि एउटा नीति नियममा राख्ने र स्थानीय तहसँग समन्वय गर्ने नै।
बनाउने समन्वय गरेर अगाडि बढ्ने हो। यो कुराहरूलाई पहल गर्ने कुरामा चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने, सहकार्य गर्न सक्यौँ भने सफलता पाइन्छ भन्ने कुरामा म विश्वस्त छु।
जस्तो बुटोलका औद्योगिक प्रतिष्ठानहरू अथवा औद्योगिक व्यवसायहरूको संस्थाले खास गरेर औद्योगिक व्यवसायहरूलाई तिनीहरूको समस्यालाई निराकरण गर्ने भन्दा पनि मेला महोत्सवहरू सञ्चालन गर्ने र संस्थामा चाहिँ नेतृत्वमा मात्रै पुग्ने यो खालको पद्धतिहरू चाहिँ बढी देखियो भन्ने खालको त्यो विश्लेषण गरिन्छ। त्यो व्यवसायहरूको अझै साना व्यवसायहरूको कुरा पनि नसुन्ने खालको प्रवृत्ति पनि छ भनेर यो खालका गुनासोहरू आइरहन्छ। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ तपाईँ?
मेरो उद्देश्य पनि त्यही छ। जस्तै के छ भनेपछि बुटोल उद्योग वाणिज्य सङ्घ एउटा पुरानो संस्था भए पनि बुटोलको अहिलेको बजार हेर्ने हो भने धेरै ठुलो भइसकेको छ र बुटोलको लगभग धेरै व्यवसायीहरू बुटोल उद्योग वाणिज्य सङ्घ सदस्य नभएको अवस्था छ। त्यो किन भन्दाखेरि बुटोल उद्योग वाणिज्य सङ्घले सदस्य व्यवसायीहरूलाई चाहिँ नै आफ्नोत्व अभिभावकत्व प्रदान गर्न सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि मेरो चाहना के छ भने चाहिँ अब बुटोल उद्योग वाणिज्य सङ्घ जुन पुरानो संस्था हो त्यसले चाहिँ नै सम्पूर्ण औद्योगिक व्यवसायहरूलाई समेटेर लैजानुपर्छ र साना, विशेष गरेर साना व्यवसायीहरूको कुराहरूलाई चाहिँ हामीले उठान गर्नुपर्छ भन्ने किसिमको सोच मैले बनाएको छु र त्यो कुराहरू मैले भन्दै पनि आइरहेको छु। यदि म नेतृत्वमा पुगेँ भने अब मेला महोत्सवको कुरा गर्नुभयो यहाँले, त्यो अवश्य पनि चल्छ, किनभने अब संस्था चलाउनलाई केही आर्थिक स्रोतको पनि कुराहरू हुनसक्छ, किनभने संस्थाको आय स्रोतहरू केही हुँदैन। त्यसले गर्दाखेरि मेला महोत्सवमा ध्यान दिने कुरा त्यो स्वाभाविक रूपमा हो। त्यो भइसकेपछि अर्को चुनावी कुराहरू गर्नुभयो, वास्तवमा अहिले भएको नै त्यही छ। बुटोल उद्योग वाणिज्य के छ भनेपछि मेला महोत्सव गर्ने, चुनावी प्रक्रियामा मात्रै अगाडि अहिले जसरी लागेको देख्नुहुन्छ, जस्तै हाम्रा साथीहरू पनि लाग्नु भएको छ होइन, पूर्व अध्यक्षहरू पनि त्यही किसिमले लाग्नु भएको देख्नुहुन्छ, अन्य बेलामा त्यो चिजहरू देख्नु हुँदैन, देखिँदैन। त्यसले गर्दाखेरि म आइसकेपछि के छ भने यो कुराको साथसाथै अब साना व्यवसायीहरूलाई कसरी हामीले सम्बोधन गर्ने, साना व्यवसायहरूलाई कसरी समेट्ने भन्नेतर्फ मेरो चाहिँ सोच केन्द्रित हुनेछ।
जस्तो अब तपाईँ आफै पनि विगतमा त महासचिव हुनुभयो, उपाध्यक्ष हुनुभयो, त्यतिखेर पनि तपाईँले त गर्न सक्नुहुन्थ्यो नि, त्यतिखेर त के तपाईँले पहलै गर्नुभएको
होइन, नगरे होइन, गरे हौँ। हामीले के छ भनेपछि सदस्यता वृद्धिको लागि भनेर अब हामीले कमिटीहरू पनि खडा गरेका छौँ। जस्तै के छ भने जाने सबै ठाउँमा पुग्ने सदस्यहरू बनाउने भन्ने किसिमको कमिटी हामीले प्रत्येक वर्ष तयार गरेका थियौँ। र अब के हुन्छ भने संस्थाबाट जिम्मेवारी दिइसकेपछि कोही साथीहरूले गर्ला नगर्ला त्यो आफ्नो पाटो छ। र कस्तो हुँदो रहेछ भने अब अध्यक्षात्मक प्रणाली भएको संस्थामा चाहिँ अध्यक्षले जे भन्यो त्यो मान्नुपर्ने अवस्था हुनसक्छ।
भनेको आफूले सोचेको अथवा तपाईँले चाहेको जस्तो बनाउन अध्यक्ष हुनु पर्यो, त्यही भएर अध्यक्ष हुन खोज्नु।
त्यसले गर्दाखेरि अब अध्यक्ष चाहेको कुराहरू नहुन सक्छ। त्यो हुनको लागि पनि, त्यो कुराहरू गर्नको लागि पनि नेतृत्व हुनु जरुरी छ।
अब उपभोक्ताहरूले चाहिँ, आम उपभोक्ताहरूले यो उद्योगिक व्यवसायको लागि त तपाईँहरूले गर्नुहुन्छ नै, त्यो मिठा कुरा गर्नुहुन्छ, प्रतिबद्धता जनाउनुहुन्छ, चुनावको बेला नै हो होइन, त्यो भन्नु पनि पर्ला। तर आम उपभोक्ता बुटोलवासीहरूले तपाईँ अध्यक्षमा निर्वाचित हुनुभयो भने के परिवर्तन भएको पाउँछन्, के हुन्छ उपभोक्ताको लागि?
होइन, अब हामी उद्योगिक व्यवसायहरूको दायित्व के हुन्छ भन्दाखेरि हामीले आम उपभोक्ताहरूलाई कसरी सुविधा हुन्छ र कसरी गुणस्तरीय वस्तु प्रदान गर्न सकिन्छ भन्नेतर्फ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। किनभने कुनै पनि उपभोक्तासँग हामीले पैसा लिएर वस्तु दिन्छौँ, तर वस्तु दिँदाखेरि हाम्रो चाहिँ गुणस्तरका कुराहरूलाई पनि अलिकति ध्यान दिएर र जनताहरूलाई पनि त्यत्तिकै किसिमले सजग गराउनुपर्छ। किनभने यो सामानहरूमा चाहिँ नि किन्दाखेरि यो सबै डिस्क्रिप्सनहरू तयार पारेर अगाडि बाढ्नुपर्छ। त्यो जनचेतना पनि अझै नभएको हुनाले जस्तै यहाँ पनि उपभोक्ता हित संरक्षण मञ्च छ, उहाँहरूसँग पनि सहकार्य गरेर अबको दिनमा कसरी बढ्दा ठिक हुन्छ, किनभने त्यो उपभोक्ताले पनि एउटा सचेत हुँदै जाओस् र हामी व्यापारीहरू पनि सचेत हुँदै जाओस्, त्यो किसिमको समन्वय चाहिँ नि भूमिका खेलेर त्यो चिजहरूलाई चाहिँ हामीले अगाडि बढाउन सक्यौँ।
भनेपछि उपभोक्ताहरूको बारेमा पनि सोच्नुहुन्छ।
हजुर हजुर,
अब तपाईँहरूको अहिले जुन प्यानल छ नि, अब यो चुनावी प्रतिस्पर्धा हो, खास गरेर बुटोल उद्योग वाणिज्य सङ्घमा एउटा बुझाइ के छ भन्दा नेवार समुदायले नै नेतृत्व गर्नुपर्ने र त्यो पनि नेपाली कङ्ग्रेस समर्थित व्यवसाय हुनुपर्ने भन्ने दुई खालको यो बुझाइ छ। अब यो भयो भने तपाईँलाई पनि एउटा आरोप आउँछ, यदि तपाईँ अर्को पार्टीको आस्थामा राख्ने व्यवसाय भए पनि तपाईँ नेवार समुदायको कम्युनिटीबाट तपाईँ आउनुहुन्छ भन्ने खालको बुझाइ हुन सक्ला। यो खालको बुझाइलाई कसरी चिर्नुहुन्छ?
अब यो खालको बुझाइलाई त मैले यो पटक होइन, मेरो अघिल्लो उम्मेदवारीमै मैले चिरिसकेको छु। किनभने बुटोल उद्योग वाणिज्य सङ्घमा दुईटा नेवार चाहिँ चुनाव लड्छ भनेर कसैले पनि सोचेको थिएन। म त्यसैको विरुद्धमा थिएँ र मेरो उम्मेदवारी पनि त्यसैको लागि थियो कि चाहिँ नि यो परिपाटी हामीले तोड्नुपर्छ। किनभने योभन्दा अगाडि रोहितराज छेत्रीको पनि कुराहरू आइरहेको थियो, उहाँलाई पनि दिन सकिएन होइन। एउटा नेवारै त्यतिखेर पनि नेवारै भयो, अर्कोपट्टि पनि नेवारै हुनुपर्ने भन्ने किसिमको कुरा गर्दाखेरि बजारमा के कुरो आएको थियो भने मैले जब उम्मेदवारी दिन्छु भन्दाखेरि मान्छे हाँस्थे कि, किन भन्दाखेरि दुईवटा नेवार कहिले पनि चुनाव लड्दैन भनेर भन्थे। तर म चुनाव लडेँ, किन भन्दाखेरि यही कुराहरू चिर्नको लागि हो। जसरी आज तपाईँले कुरा गरिराख्नुभएको छ कि बुटोल उद्योग वाणिज्य सङ्घमा अब नेतृत्व तहमा जान नेवारै हुनुपर्ने होइन, नेपाली काङ्ग्रेसै समर्थक हुनुपर्ने, सायद त्यो नभएको कारणले म विगतमा नजान सकेको पनि हुनसक्छु होइन। कुनै पनि पार्टीमा नभएको हिसाबले त्यतिखेर चुनाव लड्दाखेरि अब समर्थन नभएर पनि म त्यो हारेको हुनसक्छु। र अहिलेको सन्दर्भमा के छ भन्दाखेरि त्यो कुराहरूलाई चिर्न त्यहाँ अब नेवार भन्ने कुरा कस्तो हुन्छ भने चाहिँ जस्तै बुटोल एउटा पुरानो बस्ती र यहाँको बाहुल्यता नेवार भएको हुनाले त्यो कुराहरू पनि हुनसक्छ। जस्तै अन्य संस्थाको पनि म उदाहरण दिन सक्छु, जस्तै बुटोल जेसीको कुरामा म बुटोल जेसीको पूर्व अध्यक्ष भइसकेँ, त्यहाँ हेर्दाखेरि पनि विगत केही लामो समयसम्म नेवारहरूले नेतृत्व गरेको अवस्था थियो। किनभने यो बुटोल भने त प्रोपर पहिलो प्रायोरिटी त नेवारहरूको बस्ती थियो नि, त्यसले गर्दाखेरि नेवारहरू भयो। अब हेर्दै जाने हो भने नेवारको सङ्ख्या हामीले खोज्नुपर्छ बुटोल जेसीको सन्दर्भमा। त्यस्तै गरेर बुटोल उद्योग वाणिज्य सङ्घमा पनि त्यो कुराहरू हुनसक्छ।
तर अहिले त फेरि तपाईँले जित्नुभयो अथवा तपाईँ उठ्दै गर्दा त फेरि नेवारलाई नै बनाउने भन्ने खालको आरोप आउला नि त तपाईँलाई पनि।
होइन, यो त के छ भनेपछि अब व्यवसायहरूले मत दिने कुरामा के छ भने म उहाँहरूकैबाट उठेको हुनाले चाहिँ यसमा चाहिँ त्यो जातीयताको कुरा आउँछ जस्तो लाग्दैन। यसलाई चाहिँ हामीले के चिर्नुपर्छ भनेपछि भोलि नेतृत्वमा जो पनि जान सक्छ। अब देशकै कुरा गर्ने हो भने देशको प्रधानमन्त्रीको कुरा गर्ने हो भने अहिलेसम्म नेवारबाट एकजना मात्रै प्रतिनिधित्व गरेका छन् नि त, होइन र? अन्य नेवारहरूले त प्रतिनिधित्व गरेको अवस्था छैन नि। त्यो पनि हुनसक्छ।
अब
त्यो के छ भने जसले जे चिज गरेको छ त्यही गर्ने हो कि वास्तवमा के भने व्यापार व्यवसाय कसले गर्ने भन्दाखेरि त पहिला त नेवारले नै गर्ने चलन थियो नि, त्यो कारणले पनि यो हुनसक्छ। अब अरू अहिलेको सन्दर्भ हेर्ने भने बुटोलमा चाहिँ नेवारको भन्दा चाहिँ अन्य जातीयताको पनि बाहुल्यता बढी आएको छ।
अहिले तपाईँले पनि चुनाव जित्ने आधार भनेको तपाईँको प्रतिद्वन्द्वी चाहिँ अर्को समुदायबाट उठ्नु भएको छ खेम हमाल, त्यस कारणले तपाईँले पनि जित्छु भन्ने आधार त्यो पनि क्यालकुलेसन हो भन्ने खालको विश्लेषण भइरहेछ नि त।
अब त्यो मैले चाहिँ गरेको छैन, मैले किन त्यो रूपमा लिएर जातीयताको रूपमा मैले त्यो कुराहरू उठाएको छैन। किनभने अब म जन्मले नेवार परेँ, अब त्यो मेरो अब दुर्भाग्य हो भने मेरो भन्नु केही पनि छैन। वास्तवमा मैले चाहिँ त्यो रूपमा लिएको छैन। म नेवार भएकोले म जित्नुपर्छ भन्ने होइन कि मैले व्यावसायिक हकका कुरा गरेर म जित्नुपर्छ भन्ने मेरो धारणा त्यो छ।
अब हामी कुराकानीको अन्तिममा छौँ। अन्त्यमा चाहिँ हामीलाई हेरेर बस्ने आम दर्शकहरू र व्यवसायहरूले पनि हेरेको हुन सक्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
विशेष गरेर म के भन्न चाहन्छु भने अब यहाँहरूको मनले म सदैव जितिरहेको अवस्था छ र यो पटक चाहिँ मलाई मनले मात्रै पुग्दैन, मतको आवश्यकता पर्ने भएको हुनाले तपाईँहरूले चाहिँ नि मत पनि दिनुहुनलाई म अनुरोध गर्न चाहेँ र यहाँहरूको सल्लाह सुझावले नै मैले विजय भयो भने यहाँहरूको सल्लाह सुझाव लिएर नै यो संस्थालाई तपाईँहरूको सोच अनुसार अगाडि बढाउनेछ भन्ने कुरामा म यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु।
हस्, यहाँले यो समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
र मलाई पनि यो विशेष गरेर विनोदजी होइन, बुद्ध टेलिभिजनको टिम र बुद्ध टेलिभिजनलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु कि यहाँहरूले यो निर्वाचनको समयमा मलाई यहाँ बोलाएर मेरा आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र जसले मलाई हेरिराख्नु भएको छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर। आज हामीले बुटोल उद्योग वाणिज्य सङ्घको आसन्न अधिवेशनको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामीसँग कुराकानीको लागि हुनुहुन्थ्यो अध्यक्ष पदका आकांक्षी कृष्ण कुमार श्रेष्ठ। बुटोल उद्योग वाणिज्य सङ्घमा दुई प्यानलका बीचमा चुनावी भिडन्त हुँदैछ। कृष्ण कुमार श्रेष्ठ नेतृत्वको प्यानल र खिम बहादुर हमाल नेतृत्वको प्यानलको बीचमा चुनावी प्रतिस्पर्धा हुँदैछ र यो विषयमा हामीले छलफल गरेका थियौँ। आजको यो कुराकानी यहाँलाई कस्तो लाग्यो, यहाँको मनमा उठेका प्रश्न जिज्ञासा भए हामीलाई खबर गर्न सक्नुहुन्छ। आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकवृन्दलाई आभार प्रकट गर्न चाहन्छौँ। प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई धन्यवाद। आजका अतिथि बुटोल उद्योग वाणिज्य सङ्घको अध्यक्ष पदका उम्मेद्वार कृष्ण कुमार श्रेष्ठज्यूलाई पुनः धन्यवाद दिँदै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु। नमस्कार।